छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
होइन, जिम्मालेको पैसा तिर्छु भनेर गएको भाइ, अब मैले चामल केलाएर भात पकाएर भात खाएर भात सुत्तै यहाँ पेटमा पच्ने बेला भइसक्यो, आउँदैन त। त्यसले जिम्मलको पैसा तिरे जस्तो लागेन मलाई, के गर्ने होला? ओए यहाँ बस, यहाँ बस, जिम्मलको पैसा तिरिस्? मेरी आमा बोल्दैन त। होइन, जिम्मलको पैसा तिरिस् भने ल तिरेको छैन कि क्या? उठ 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 उठ, ल छैन त पैसा त। यही सर कति दुःख गरेर कमाएको त्यो दुई पाटा खेत बेचेर आएको पैसा त लगेर तिरै भनेर पठाएको त बेचेर खाइस् कि क्या?
ओए चिल्टी, तेरो भाइले के को पैसा तिर्थ्यो? ती तीन चारजना लफङ्गासँग तास खेलेर बसक्कै पैसा हारो।
के रे यसले फेरि यस्तो गरेको, यसलाई त म बाँकी नै राख्दिनँ। लौ न, यसको नामको अगाडि स्वर्गीय थपिने हो कि क्या हो? तेरिका ओए मऱ्यो कि क्या हो? लौ न।
चिल्टी कहाँ मर्छु र, अलि लपक्क टाँसिन, म मरे पनि हेर, यो म त यसरी टाँसेँ त बाँचिहाल्छु नि।
ए आँखा चिउने न त, त्यसो भए माया गरिदिन्छु एकचोटि, चिउनेर बस्ने है।
हेलो सोल्टिना, किन रिसाएको?
छैन रिसाएको।
दिदीको कुराले मन दुख्यो हो?
छैन।
दिदीको बानी नै यस्तै छ, नरिसाउ। बेला बेला मलाई पनि कराइराख्नुहुन्छ।
रिसाएको छैन।
एकछिन बसेर कुरा गरौँ न, हुन्न?
अहिले ढिला भयो है, एकछिन पछि बसेर कुरा गर्ने, दाइले गाली गर्नुहुन्छ।
म तल कुरेर बस्छु, तिमी आऊ ल।
हुन्छ।
पक्का आऊ नि।
आउँछु।
बिपु, तिमी आज किन रिसाएको है? अस्ति चाहिँ मलाई गमै औँला हालिस्, अहिले त किन रिसाएको है?
तँलाई मैले कहिले औँला हालेँ? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? जे पाइ त्यही भन्दो रहेछ।
आफ्नो अनुहार ऐनामा चाहिँ घरमा गएर हेरौँला, अहिले चाहिँ एकचोटि I love you भन्ने।
तपाईँ त I love you भन्दो रहेछ।
पक पक पक, होइन तैँले र मैले झगडा चाहिँ किन गरे है?
त्यही त, तैँले मैले झगडा चाहिँ किन गरेँ क्या?
त्यही त भने, तँ त म माथि ल्यामै चढिस् त है।
तँ म माथि चढिस् आएर एक्कासी त्यो एउटा केटीले गर्दाखेरि के भयो के भयो एक्कासी ड्याममै।
हे तेरिका, हामी दोस्ती जिग्री भएर यार झगडा गरेछौँ, फक्कटेमा दुख्यो यार यतातिर।
तेरिका, त्यही त्यो एउटा केटीले गर्दाखेरि यस्तो साह्रै गाह्रो भयो क्या मलाई। तेरिका,
तँ लफङ्गा जिग्रीसँग झगडा गर्ने, तर म त जिग्री हो, फक्कट्या झगडा गरेछ। ल हिँड, त्यो केटीलाई अब देखाउनुपर्छ हाम्रो पावर के हो भन्ने कुरा। उठ
अब के दियो नि त यार?
त्यो यता गयो है, यताबाट घुमेर जाउँ त चाँडो भेटिन्छ।
यो यता गएछ,
आइज आइज, आज बाँकिन।
हो, ल
ल अब यो काटिसक्यो, अब भारी हाल नि जानुपर्छ घर। ल
हवस्।
कति बोक्नु सक्छ?
यति भए पुग्ला आमा।
पुग्छ?
धेरै बोक्नु सकिँदैन यो।
ल ल ल।
हरियो घाँस गरम छ।
जिम्मल्नी आमा नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ। अनि तिमीहरू त खुब अस्ति त गफ लाउँदै हिँडिरहेको थियौ त, तपाईँको बारीको काम सबै हामीले गरेका छौँ भनेर केही पनि गरेर रहन्छौ त। गफ लायो, काम छैन, दिनभरि गाउँ डुल्यो।
काम नगरेर के भयो त? तपाईँको देवरले जस्तो पैसा उडाएको छैन हामीले।
के रे के रे के भन्यो रे फेरि भन त?
तपाईँको देवरले तास खेलेर 20,000 उडाएको छ, हामीले किन काम गर्नु? हामी त्यसैमा मोज गरिरहेछौँ।
टाइट केटा हो, तिमीहरूले भन्नु नआउने कुरा भन्यो। तिमीहरूले जिम्मल्नी आमाले यो कुरा सुनाइसकेपछि जिम्मल्नी आमा रिसाउनु हुन्न, अहिले देवरलाई गएर मार्छन्। टाइट हिँड केटा हो।
ओइ चुच्चे, तँ यो घाँस लिएर आइज है, म आज ठिक पार्छु त्यसलाई।
एकान्छ कहाँ हालिस त्यत्रो 2-2 हजार पैसा दिएको, झन् भाउजू आउने मिठोसँग मासु खुवाउँ भनेर पठाएको, कहाँ हालिस तैँले पैसा?
हजुर, खोइ यही खल्तीमा हाले जस्तो लाग्थ्यो, कहाँ हरायो हरायो।
ए यही गोजीमा हालेको थियो होइन? दाईको अगाडि किन नाटक गर्नु पर्यो? अहिले भर्खर त्यहाँ तास खेलेर 20-20 हजार हारेको होइन, दाईको अगाडि आएर नाटक गरेको छ।
होइन, तैँले मलाई यो घरमा सुख शान्ति नदिने भएछ होइन?
तिम्रो भाइ जाँड खाने, तास खेल्ने, पैसा उडाउँदै हिँड्ने, अनि मलाई कल्पना गरी भन्ने? आफ्नै भाइले पैसा उडाउँदै हिँडेछ, मलाई कराएको कति न।
ए चुचे, कहाँ गएको छ यसको यो गनगन सुन्नुभन्दा हिँड गाउँ डोलेर आउँ तर म हिँड।
आफ्नै भाइ गल्ती गर्दै हिँड्छ, मलाई कराएको छ।
ओइ, हाम्रो गाउँमा नयाँ केटी आएछ नि, हेर त।
हेलो, यता आऊ न।
अलि यता आऊ न तिमी पनि।
म दुर्गा, तिमीलाई नयाँ देखेँ नि त यो गाउँमा।
हो, म साधना, म अस्ति भर्खर यो गाउँमा आएको।
म चाहिँ सृजना। तिमी एक्लै भएर के भयो, अब हामी तिनजना भइहाल्यौँ नि, हामी साथी साथी भइहाल्यौँ नि।
हामी तिनजना साथीको इन्ट्रोडक्सन भइहाल्यो, अब गाउँतिर घुम्न जाऊँ है।
होइन डाक्टर, किन एक्लै भटभटाउँदै हिँडेछस्? हँ,
नभटभटाएर नि के अन्त, भएको पैसा पनि तासमा गइगयो, दिलले झन्नै मारे नि मलाई घरमा त।
त्यही त, हेर्न मलाई पनि झन्नै मारे, मैले पनि सबै हारिहालेँ पैसा जति। अब के चाहिँ गर्ने होला त?
ए केटा, तैँले भनेपछि मासु खाने पैसा पनि तास खेलेर हारिस।
हार्यो
तैँले पनि ऋण तिर्ने पैसा पनि हारिस।
हार्यो त के गर्नु अब?
हेर केटा हो, मसँग एउटा उपाय छ है। के भनेदेखि सोलमा खान जाउँ, टेन्सनै दूर।
हो, ठिक भन्यो यसले। ल
बरु त्यसै चाहिँ गरौँ जस्तो लाग्यो मलाई पनि।
त्यही त, ल ल जाउँ, ल आइज ल।
ल ल जाउँ।
हेर केटा हो, तिमीहरू पढे लेखेका भन्छौ, डक्टर पढे भन्छ, एसएलसी पास गरे भन्छ, तिमीहरूलाई ती तिनजना लफङ्गाले तिरीमिरी झैँ बनाइदियो होइन त? हेर केटा हो, आज हामी सोलमारी खाएर ती तिनजनालाई हामी पनि तिरीमिरी झैँ बनाइदिनुपर्छ। कुरो बुझ्यौ?
हो यार, टेन्सन दूर गर्ने उपाय त सोलमारी नै हो। ल जाउँ।
ल ल ल।
बरु जाउँ। हेरे हेरे मात्रै गर्ने हो कि कतै बसेर चिया खान जाने हो?
के तिमीहरू जस्तोसँग हामी घुम्न जान्छ जस्तो लाग्यो?
हामी तिमीहरूलाई कस्तो धेरै मन पराउँछौँ, जाउँ न कतै घुम्न।
मन पराएर मात्र हुन्छ, भटभटे छ तिमीहरूसँग।
हेलो केटीहरू, हामीसँग घुम्न जाने होइन? मेरो बाइकको सिट खाली छ त।
आओ केटी हो, तिमीहरूकै लागि किनिदिएको भटभटे।
यी लफङ्गाहरूले त गरी खानै नदिने भयो त, टिक्नै नदिने भयो गाउँमा। केटी आज पनि हालेर लिएर गइदियो भनेको।
त्यही त भने, जहिले पनि हाम्रो बाटोमा तगारो बन्छन् यार।
यी लफङ्गा हेरेर केटा गरी खान दिँदैनन्। अब त जिम्मलको भाइ त होस् नि।
हो नि, किन नहुनु?
आज टन्न जहाँ खाएर तेरो दाइलाई गएर हङ्गामा मच्काएर तैँले बाइक किन्नुपर्छ हेर केटा।
हुन्छ ल, हो
अनि तैँले केटी पाउँछस्। हो कि होइन? लु जाउँ जाँड खान अब।
ल जाउँ।
ल।
ए चुल्ठी, बाहिर आइज। खाएपछि पैसा तिर्दा जान्दिनस् कि क्या हो? खाएपछि तिर्न जान्दिनस्?
हजुर जिम्मल बा, त्यसो नभन्नु न जिम्मल बा।
तेरो नाटक धेरै भइसक्यो, जहिले भाकल साह्रो छ। अब त्यो तल भएको दुईटा सुर्का पनि पास गरिदिनुपर्छ।
त्यति भएको दुई टुक्रा जग्गा पनि हजुरले लिइदिनु भयो भने हामी दुखीले के खाने होला? जम्मा खानाको नाममा त्यही दुई टुक्रा जग्गा त छ हजुर, त्यसो नगर्नुहोस्।
ए चुचे, हिँड, जग्गा नाप्न जाउँ।
हजुर जिमल साहब, म सानो मान्छे, ठुलो कुरा गरे जस्तो होला। यो हाम्रै गाउँको चेलीबेटी हो, एक हप्तालाई छोडिदिउँ बा।
चुप लाग। ठिक छ चुल्ठी, एक चान्स दिन्छु तँलाई, अर्कोचोटिदेखि यस्तो भएन नराम्रो हुन्छ नि फेरि।
हस् जिमल बा। यो आवारा लफङ्गाहरूको सङ्गत गरेर यो भाइले गाउँमा कतै मुख देखाउन नहुने बनायो। के गरेर चाहिँ यसलाई सपार्ने होला?
होइन है दुर्गा, त्यो लफङ्गाहरूले त बाइक किनेछन्, तर तिनीहरूको आफ्नै हो कि अरूको हो?
हामी चढ्न पाइहाल्यौँ, कस्तो थकाइ लागिरहेछ, बसौँ न।
ओइ दुर्गा, हेर न त्यो केटा त अस्ति केटा आएछ यहाँ, त्यसलाई उल्लु बनाऊँ न बोलाएर।
बनाऊँ।
हुन्छ बनाउँ न, बोलाउँ। ओए ओए मसँग लभ गर्छस् त?
ओए तिमीसँग होइन कि मसँग चाहिँ चौछ।
तिमीहरूसँग होइन क्या मसँग चाहिँ लभ गर्छ। अनि त कहाँ हिँडेको, कसलाई खोज्दै हिँडेको? हामी पुऱ्याउँछौ नि।
जाइन तिमीलाई के मतलब, कस्तो केटी नभए केटी हो रहेछ।
होइन है केटीहरू, त्यो केटा थर्काएर गयो, तिमीहरू डरायो क्या हो?
छैन डराएको, के
होइन छोड, यो केटा कतै पुलिस पनि त हुन सक्छ नि।
ए पुलिस केही पनि होइन,
त्यत्तिकै।
सोल्टिनी आइहाल्छु भन्थिन्, किन यत्रो टाइम लाइन आउँदैन नि क्या हो? धेरै टाइम भइसक्यो।
आइहाल्छु नि म, आउँदिनँ त, ढाँट्छु त तिमीलाई।
आयो तिमी? मैले सोल्टिनीसँग लभ गरेँ भनेदेखि दिदीले मलाई मार्छ होला, के गर्ने होला त? दिदी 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 दिदी।
होइन त के दिदी दिदी भनिरहनु भएको छ? खालि कति दिदी कुरा गर्नुहुन्छ, यस्तो दिदीको मात्र याद गर्नेले मलाई लभ गर्छ? म गर्दिनँ, म गएँ।
होइन केटा हो, कहाँ हिँड्यौ तिमीहरू?
कहाँ हिँड्नु नि गाउँमा तिमीहरू यसो टिकी खान दिएन, अब सोलमार झोला हाने हिँडेको नि।
ओ केटा हो, अहिले तिमीहरूले बाइकमा तिनजना केटी हालेर खोइ त टिकटहरू?
कहाँ जानु, केटीहरूलाई देखाउनको लागि बाइक मागेर लिएर आएको, बाइकको पछाडि हालेर लिएर गएको, बाइकको केटाहरू बाइक माग्न आइपुगेछ, अनि केटीहरूले त गालामा चर्कन हानेर गइ भनेको।
ठिक्क परेछ, खुबै केटी हालेर हिँडेको थियो नि है बाइकमा। ल केटा हो, अब लागु सोलमारी हान्नु।
जाउँ ल उठ,
जाउँ केटा हो, उठ ल।
जाने र ल जाउँ ल।
जाउँ जाउँ, हिँड उठ। ल
कस्तो दुःख दिएको होला त मलाई, यतिखेर भइसक्यो अत्तो पत्तो छैन त। हेत्तेरिका कहाँ गएको होला त्यो? ओए, के गरे यो, के खाएर आएको यो? खै
मैले केही पनि खाएको छुइनँ। त जिम्माले कहाँ छ? जिम्माले कहाँ छ?
चुप लाग भाइ, सुन्छ, सुनेपछि यही एउटा भएको बास पनि लिलाम गर्दैन। चुप लागेर बस,
त्यसको पैसा म सबै तिर्दिन्छु। कहाँ छ तँ?
चुप लागेर बस।
ए जिम्माले कहाँ छस् त? आइज, तेरो पैसा म सबै तिर्दिन्छु। कहाँ छस्? आइज। ए जिम्मा कहाँ? म त्यसको पैसा तिर्दिन्छु त जिम्माले।
के भनेको त? मेरै बुढोको पैसाले त पढ्ने, मेरो बुढोलाई जिम्माले सिमाले भने अझ त मैले
छोड्दिनँ। अझ त म यसको पैसा
माफ गर्छु जिम्माले आमा,
मेरो बुढो भाइलाई सम्झा, अलि भाइलाई सम्झा।
यो सबै चोथाले गर्दा भएको।
भाउजूलाई चोथाले भन्छस् त?
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।